सरकारको नेतृत्वमा हुँदा हुँदै पनि सडकमा प्रदर्शन गर्ने चरित्र नेपालमा यदाकदा देख्न पाइन्छ। भर्खरै मात्र सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले दरबार मार्गमा आयोजित तथाकथित जागरण सभा मार्फत सडकमा प्रदर्शन गरेर आलोचना खेपिरहेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेस एमाले गठबन्धनको सरकार नढल्ने र यो समीकरण आगामी चुनावसम्मै जाने भन्दै उक्त सभामा सम्बोधन गरे। खासमा जागरण सभा नाम दिए पनि के को जागरण, कसलाई जागृत गर्ने भन्ने विषयको औचित्य उक्त सभाले पुष्टि गर्न सकेन। प्रधानमन्त्री ओलीले अन्य मञ्चहरूमा भन्दै आएका कुरा नै उक्त सभामा दोहोर्याउने बाहेक नौलो केही देखिएन। प्रधानमन्त्री ओलीले केही अराजक व्यक्तिहरूले सरकारको बदनाम गरेकोले तिनीहरूलाई ठिक पार्नुपर्ने र प्रतिकार गर्नुपर्ने आशय व्यक्त गरे। कंग्रेस एमालेको सरकार बन्दैन र बने पनि ढलिहाल्छ भन्दा भन्दै विरोधीहरूले भ्रम फैलाएको भन्दै उनले आफ्नो नेतृत्वको सरकार 2083 असारसम्मै जाने ठोकुवा गरे। त्यसपछि कंग्रेस सभापति शेरबहादुरको नेतृत्वमा 18 महिना सरकार चल्ने समेत उनले किटेरै बताए। सरकार दशैं तिहारसम्म टिक्दैन भनेर भ्रम छर्नेहरूले अहिले फागुनसम्म पनि टिक्दैन भन्ने भ्रम फैलाइरहेको जिकिर गर्दै ओलीले उक्त भ्रम चिर्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिए।
सरकार बन्दै बन्दैन, बन्यो। विश्वासको मत पाउँदै पाउँदैन, त्यो पनि पायो। यो महिना कट्दैन, त्यो पनि कट्यो। दसैँ देख्दैन, देख्ने मात्रै होइन मनायो। तिहार देख्दैन, त्यो पनि देख्यो। कार्तिक कट्दैन, त्यो पनि कट्यो। मङ्सिर देख्दैन, त्यो पनि कट्यो। अब भाका राख्दैछन् फरवरीको। फरवरी होइन, फरवरी भनेको माघ फागुन, फागुनको कुरा हो, त्यो फागुनको कुरा होइन। म भन्न चाहन्छु 84 साल मङ्सिरको चुनावसम्म अहिलेको समीकरण कायम रहन्छ। सबैले बुझे हुन्छ, कान खोलेर सुने हुन्छ। मेरो अवधि म अब 2083 साल असारसम्म प्रधानमन्त्री रहन्छु। त्यसपछि म प्रधानमन्त्री छोडेर शेरबहादुर देउबाजीलाई जिम्मा लाउँछु। उहाँले प्रधानमन्त्रीत्व फेरि 18 महिना, मैले अब 18 महिना चलाउँछु र शेरबहादुर देउबाजीले 18 महिना चलाउनुहुन्छ। यसमा कुनै भ्रम नराखे हुन्छ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यस्ता भ्रममा नपर्नुहोस्, यस्ता भ्रममा आम जनतालाई पर्न नदिनुहोस्, यस्ता भ्रमहरूको खण्डन गर्नुहोस्, ढुक्कले अगाडि बढ्नुहोस्। जे पनि बोल्न, चरित्र हत्या गर्न पाइने, घृणा फैलाउन पाइने, यो कुरा नेपाली समाजलाई स्वीकार्य छैन र यस्ता कुराहरूलाई हामी प्रोत्साहित गर्न सक्दैनौँ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। हिन्दीमा एउटा भनाइ छ, उल्टे चोर कोतवालको डाँटे भन्ने। चोरले नै प्रहरीको हाकिमलाई हप्काएछ। यस्तै यहाँ त उल्टै सहकारी, कति कति सहकारीमा ठगीका प्रमाणहरू छन्। आफै सहकारी ठगी गर्ने, अरूलाई मुख छाड्ने, अरूलाई गाली गर्ने। कुनै पनि प्रकारको भ्रष्टाचार सह्य हुने छैन, कुनै पनि प्रकारको ठगी सह्य हुने छैन, कुनै पनि प्रकारको मानव तस्करी सह्य हुने छैन। कसैलाई पनि नेकपा एमाले र अहिलेको सरकारले जुनसुकै पक्षको होस्, जोसुकै होस्, अनुहार हेर्दैन, अपराध गर्नेलाई कारवाही गर्छ। त्यो मैले पहिलेदेखि भनेको छु। म विभिन्न पार्टीका नेताहरू साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू नेकपा एमालेतिर औँलो ठडाएर बोलिरहनु भएको छ, तपाईँहरू के साँच्चै बहस गर्न सक्नुहुन्छ नेकपा एमालेसँग? तथ्य प्रमाणका आधारमा बहस गर्न सक्नुहुन्छ? भनिदिए त भयो नि, कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार, तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भनिदेऊ न, भनिदिनका लागि यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर 7 पुस्ता परसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ, बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ।
तर यति भन्न र कार्यकर्तालाई निर्देशन दिन आम सर्वसाधारण जनतालाई शास्ति दिएर मुख्य सडक नै कब्जा गर्नुपर्छ त? यस्तै प्रश्नका साथ एमाले र ओलीको आलोचना भइरहेको छ। शुक्रबार काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटिको संयुक्त आयोजनामा काठमाडौँका प्रमुख सडक अस्तव्यस्त हुने गरी दरबार मार्गमा सभा आयोजना गरिएको थियो। जुन रूपमा सभाको प्रचार गरिएको थियो त्यसअनुसार सहभागिता र उत्साह भने देखिएन। ट्राफिक अस्तव्यस्तताका कारण परीक्षा दिन हिँडेका विद्यार्थी, अस्पतालतिर गइरहेका बिरामी तथा काममा हिँडेका आम सर्वसाधारणले दुःख र हैरानी खेप्नु पर्यो। सडक विपक्षीको हो, सरकारले उनीहरूका कुरा सुनेर कार्य सम्पादन गर्ने हो भन्ने सामान्य सिद्धान्त समेत यहाँ लागू भएन। यस पाटोबारे एमाले गम्भीर समीक्षा गर्न सकेको छैन। उता काठमाडौँ महानगरपालिकाले प्रमुख सडकमा प्रदर्शन गरेर जथाभावी फोहोर छोडेर हिँडेको भन्दै एमालेलाई 1 लाख रुपैयाँ जरिवाना तिर्न पत्र काट्नु पर्यो। यद्यपि पत्र एमालेसम्म नआइपुगेको र जरिवाना पनि नतिर्ने एमाले नेताहरूले बताइरहेका छन्। नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले प्रधानमन्त्री ओलीको काम नै सरकार ढल्दैन भनेर सडकमा भाषण गर्नु बाहेक अरू केही नदेखिएको भन्दै आलोचना गरेका छन्। पछिल्लो समय सत्ता साझेदार दल कंग्रेस एमाले बीच प्रधानमन्त्रीको चीन भ्रमण र बीआरआई सम्झौता लगायतका विषयमा मतभेद बढिरहेको छ। सरकार कुनै पनि बेला ढल्न सक्ने संकेत देखिएकोले प्रधानमन्त्री ओली सरकारको बचाउमा केन्द्रित भई सडकमा भाषण गर्नु परेको विप्लवको टिप्पणी छ। सरकार अस्थिर भइरहनाले मुलुकमा विकास निर्माणको कामले गति लिन नसकेको, भ्रष्टहरूले सरकार हटाउने र सत्ता कब्जा गर्ने हरकत मात्र गरिरहेको भन्दै उनले यसै कारण जनतामा आक्रोश र असन्तुष्टि बढेको दावी समेत गरे।
हरेकले हरेक भ्रष्टाचारी समाजमा एक प्रकारले भ्रष्टाचारको एउटा ठुलो आतङ्क छ अहिले भन्नुहोस् न। माथिबाट बजेट जान्छ, बाँडेर खाने, हरेक हरेक वर्ष सरकार फेरिने, यो सरकार पनि के हुन्छ भन्ने कुरा निश्चित छैन भन्ने कुरा हामी सुनिरहन्छौँ। सरकारले कहिले काम गर्ने हो? प्रचण्ड कमरेड प्रधानमन्त्री हुँदाखेरि पनि दिनदिनै उहाँको कुरा के थियो? सरकार ढल्दैन है ढल्दैन भन्दै भाषण गर्ने। आजकल केपीजी हुनुभएको छ, केपीजीको पनि कामै के छ जम्मा जम्मी भन्दाखेरि यो सरकार ढल्दैन। जनतालाई के लागेको छ भने यो राति ढल्न सक्छ, यो 12 बजे ढल्न सक्छ रातमा, यो बिहानै उछिटिन सक्छ, अथवा देशलाई भ्रष्टाचारीहरूले कब्जा गर्न सक्छन्, यो लागिरहन्छ। कहिले विकास गर्ने हो? अहिले हामी पूर्वबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ, पश्चिमबाट काठमाडौँ आउनुपर्ने भयो भने 2 दिन लाग्छ। बाटोहरू डोजरले खनेर तथानाम भत्काइएका छन्, कुनै मतलब छैन। गाडी डुब्ने खाल्डाहरू छन् बाटोमा, मान्छेलाई मतलब छैन। राज्य बेखबर छ, तथानाम छ भन्नुहोस् न एक प्रकारले भन्ने हो भने कोही मान्छे सन्तुष्ट छैन। यो स्थिति जो देशमा देख्न सक्नुहुन्छ नि तपाईँ, यो एउटा चित्र छ। पुराना पार्टीको त कुरा छोडिदिनुहोस्, एउटा एड्स रोग भन्ने थियो तपाईँ हामीले सुनेको होइन। अरू रोग चाहिँ जन्मेपछि लाग्छ भन्थे, तर एड्स चाहिँ गर्भमै लाग्छ भन्थे। नेपालको राजनीतिमा पनि के छ भने यो भ्रष्टाचार भनेको यस्तो रोग छ, नयाँ मान्छे त जन्मिएका छन्, पार्टी पनि जन्मेका छन्, तर गर्भैबाट भ्रष्टाचार बोकेर आएको जस्तो यो पनि सुनिँदैछ।
राजनीतिक स्थिरता कायम गर्ने, संविधान संशोधन गर्ने र विकास निर्माण तथा आर्थिक सुदृढीकरणका कार्य गर्दै जनतामा देखिएको निराशा चिर्ने भन्दै गत असारमा कंग्रेस एमाले गठबन्धनको सरकार बनेको थियो। तर यी 5 महिनामा सरकारले उल्लेख्य कुनै कार्य गर्न सकेन। यस्तै जनतामा व्याप्त निराशा थोरै भए पनि चिर्न सकोस्। आर्थिक मन्दी गहिरिँदै गएको र अर्थतन्त्र चलायमान हुन सकेको छैन। सरकार विरुद्ध चौतर्फी निराशा, आक्रोश बढिरहेकै छ। तर एमालेको जागरण सभा संयोजन समितिका प्रमुख कैलाश ढुङ्गेलले भने समाजमा निराशा पैदा गर्नेहरूले फैलाएका भ्रम चिर्नका लागि सडकमा आउनु परेको दावी गर्छन्। समाजमा विखण्डन ल्याउने, प्रधानमन्त्रीलाई मार्छौ भन्ने र विदेशमा लगानी रहेको अफवाह फैलाउने जस्ता गलत क्रियाकलाप बढेकोले ती कुराबारे प्रश्न पार्न सभा आयोजना गरिएको उनको भनाइ छ। यद्यपि यी कुराको प्रतिवाद र प्रष्टीकरण दिने माध्यम सडक बाहेक अन्य हुँदाहुँदै सडक नै रोज्नु एमालेको कमजोरी रहेको विश्लेषकहरू बताउँछन्। संसदका दुई ठूला दल मिलेर सरकार चलाइरहेका बेला सरकार विरुद्ध यदि भ्रम नै फैलाइएको भए पनि सत्ता साझेदार दल काँग्रेसले किन प्रतिकार गरेन? के सरकार बचाउने चिन्ता र ठेक्का एमालेको मात्रै हो? सरकारका कतिपय निर्णय र काम कारबाही प्रभावकारी नभएको बारे पछिल्लो समय सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ। आफ्ना कमजोरी स्वीकार्नुको सट्टा प्रधानमन्त्री सडकमा उत्रिएर प्रतिकारको निर्देशन दिन्छन्। के सामाजिक सञ्जालमा उठिरहेका प्रश्नले एमालेलाई सरकार ढलिहाल्ने छटपटी बढेको हो? यी प्रश्न स्वाभाविक उठिरहेका छन्। नागरिक असन्तुष्टि, निराशा र आलोचनाको जवाब सरकारले सही निर्णय, कार्य सम्पादन तथा जनपक्षीय विकास निर्माणका गतिविधिबाट दिनुपर्छ, न कि काउन्टरको शैलीमा सडकमा उत्रिएर। यो कुरा सत्ता गठबन्धनका नेताहरूले सायदै बुझ्नान्।